कैकेयीको भागमा चाहिँ जुन खिर थियो नि, माथिबाट चिलले आएर झ्याम्मै उडाइदियो, चिलले उडाइदियो, चिलले उडाइदियो। कैकेयी त रित्तै भयो। अब के खानै पाइनन्। नपाएपछि अनि हेरे हेरे भइन्, यताउता हेर्ने पऱ्यो नि। अब दिदीले त आधै लिएर बसेकी छन् कौशल्याले, आधाको आधा के अरे सुमित्रा लिएकी छन्, कैकेयीको त छैन। अब के गर्ने भने हेरेपछि अनि त्यहाँबाट होइन दुवैजनाले देऊ अलिअलि मिलाएर भनेर चाहिँ भन्नुभयो। भनेपछि कौशल्याले अलिकति, सुमित्राले अलिकति, दुई भाग दिए, आफ्नो भागबाट दिएर त्यो दुई भाग खाए कैकेयीले। खाएपछि
गुरु सुमित्राबाट दुईटा भन्नु
यो चाहिँ के छ भने जस्तै यो आनन्द रामायणमा चाहिँ कैकेयीबाट दुईटा छ है, कैकेयीबाट दुईटा छ।
अद्भुतमा पनि त्यही छ। अद्भुतमा पनि
उसमा चाहिँ यो तुलसीकृत रामायणमा चाहिँ सुमित्राबाट दुईटा छ होइन।
तुलसी।
त्यो कारण मलाई त्यो आनन्द रामायण लेखेपछि धेरैजनाले काठमाडौँतिर चाहिँ लिएकाहरूले मलाई फोन गरेर सोधे, तपाईँले यहाँ एउटा गल्ती कुरा लेख्नु भएको छ भने। के गल्ती कुरा लेखेको छु? यहाँ चाहिँ के अरे सुमित्राको छोरा हो नि त लक्ष्मण र शत्रुघ्न त, तपाईँले यहाँ त कैकेयीको छोरा पो भन्नुभएको छ भने। होइन, मैले भने होइन, त्यहाँ संस्कृत पढ्नु भएन, संस्कृतमा त त्यही लेखा, अनि त्यही लेखा अनुवाद गरे, अनि मैले थोरै रामायण मैले लेखेँ हो र, त्यसको अनुवाद गरे हो नि त, संस्कृत हेर्नुहोस् न भने। भनेपछि अनि त्यहाँबाट त्यो त त्यही लेखा छ। अब प्रसङ्ग के मिल्दैन, यो चाहिँ ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब अहिलेसम्म चाहिँ रामको अवतार 28 पटक भइसक्यो यो सृष्टिमा 28 पटक अवतार भयो। एउटा अवतारमा सुमित्राले चाहिँ दुई भाइ पाएका थिइन् कि, अर्को अवतारमा कैकेयीले पाएकी थिइन् कि होइन। अब त्यो अवतार अवतार अनुसार 28 पटक राम अवतार भयो। अब त्यो 28 पटकसम्म चाहिँ त्यसरी नै पुत्रेष्टि यज्ञ गरेर चाहिँ सन्तान जन्माएका छन्, त्यो होला। तर आनन्द रामायणको प्रसङ्गले भन्दैछु मैले। अनि त्यो चिलले उडाएर लगेको चाहिँ एउटा उसमा रुखमा गएर बस्यो, त्यहाँदेखि खस्यो। खसेपछि जङ्गलको चाहिँ बाँदरनीले, अञ्जनी नामको बाँदरनीले त्यो है, अनि त्यहाँबाट हनुमान जन्मिए। त्यसो भएर राम भक्त हुन पुगेका हुन् हनुमान है।
कोही कतै त फेरि शिवजीको अंश पनि भनिन्छ नि हनुमानलाई।
भनिन्छ त नि, शिवजीको अंश भनिन्छ, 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 शिवजीको अंश भन्ने पनि प्रमाण छ।
कता कसलाई के।
अनि यतातिर चाहिँ कैकेयीले शत्रुघ्न र चाहिँ भरत पाइन्, सुमित्राले लक्ष्मण जन्माइन्, कौशल्याले चाहिँ राम जन्माए। अब यहाँनिर चाहिँ के चाहिँ कुरो हो, कैकेयीले चाहिँ शत्रुघ्न र चाहिँ भरत कैकेयीको छोरा दुई भाइ पाएकी भन्ने कुराको अर्को सानो प्रमाण के मैले तुलसी रामायणमा नि हेरेँ। अब राम चाहिँ वनवास जाँदा दशरथ बेहोस हुनुभयो, दशरथ जानुभयो अरे होइन, स्वर्गारोहण नै हुनुभयो। त्यति बेला चाहिँ भरत शत्रुघ्न कहाँ थिए? मामा घरमा थिए, मामा घरमा थिए।
मामा
लक्ष्मण शत्रुघ्न त थिएन नि त, एउटै मामा घरमा थिए नि त भरत शत्रुघ्न। कैकेयीको माइतीमा थिए नि त। कैकेयीको माइतमा भरत शत्रुघ्न भएपछि फेरि सुमित्राको छोरा ऊ हुन् भनेर कसरी भने? शत्रुघ्न सुमित्राको छोरा हुन् भनेर कसरी भने? त्यहाँनिर अलिकति मिल्दैन। त्यो तुलसी रामायणमा पनि त्यही नै भरत शत्रुघ्न चाहिँ मावलीमा छन् भनेको छ, एउटै मावलीमा बसेका भने दुईवटा मावली त्यो त लेखा होइन त्यहाँ। तर प्रसङ्गवश पढ्दाखेरिमा चाहिँ दुईवटा मावलीमा छन्, दुईवटाले लिएर आएको छ नि त पछि एकै ठाडी लिएर गएको, दुईतिर चाहिँ दुईवटा मान्छे दुईतिर चाहिँ छोराहरू लिन गए त कहीँ भने होइन। त्यो भएर यो हो कि जस्तो पनि लाग्छ। त्यो छ, त्यसरी चाहिँ भयो, राम आउनुभयो बिस्तारै।
कहीँ त अब दुईजनाले दिएर भाग खाएको हुनाले कसले दिएको कुन पक्ष लाग्यो नि पक्ष हुनाले त्यो पक्ष लाग्ने होला नि, दुइटै भाइको जानु पर्यो नि मामा घर त।
त्यो त त्यही भएर त भएको त नि त। त्यो पछि लागेन, त्यही नै हो। अनि त्यस पछाडि चाहिँ अब राम हुर्कँदै जानुभयो। हामीले सबैले सुनिरहेको छौँ, मैले छोटकरीमा भन्दै जान्छु। अब राम अवतारको चाहिँ अब त्यस पछाडि विश्वामित्र चाहिँ लिन आउनुभयो। विश्वामित्रलाई चाहिँ यज्ञ गर्न नदिएका राक्षसीहरू चाहिँ मारिच सुबाहु आदिले गरेका, ताडका आदि गरेर राक्षसीले दुःख दिएका थिए। विश्वामित्र लिन आउनुभयो। त्यति बेला राम चाहिँ एकदम वैराग्यमा हुनुहुन्थ्यो र अनि दशरथ राजाले दिन मानेनन्। नमानेपछि अनि त्यस पछाडि चाहिँ वशिष्ठ गुरुले चाहिँ पठाइदिनुपर्छ महाराज भनेर त्यति बेला चाहिँ रामलाई उपदेश वशिष्ठले चाहिँ तिमी जाऊ, जानुपर्छ, कर्तव्य हो यो भनेर गरेको उपदेश नै योग वासिष्ठ हो क्या। योग वासिष्ठ रामायण, महारामायण भनिन्छ, त्यहाँ त्यसरी बनेको छ। अनि विश्वामित्र लिएर जानुभयो। जो बाटोमा पुगेपछि आश्रममा नपुग्दै विश्वामित्रले राम र लक्ष्मणलाई चाहिँ बला र अतिबला भन्ने दुईटा चाहिँ एउटा मन्त्र दिनुभएको छ। त्यो मन्त्र कहाँ छ भनेर खोजेको छु मैले, पाएकै छैन। बला अतिबला मन्त्र, भोक र तिर्खा लाग्दैन अरे त्यो खाएपछि, त्यो मन्त्र जानेछ। बला अतिबला, त्यसले चाहिँ अर्काले हानेको बाणले पनि छुँदैन अरे। त्यो मन्त्र कहाँ छ भनेर धेरै खोजेँ मैले, फेला पारेको छैन। एक ठाउँ चाहिँ के अरे उसमा यजुर्वेदमा छ त्यो मन्त्र भनेर कहाँ हो एक ठाउँ लेखेको देखेँ। अब कथा हो भन्दा कुन चाहिँ हो कुन चाहिँ हो, यो जग्गा तत्र दुर्लभ, कुन हो कुन हो पत्ता लगाउन सकिएन। बला अतिबला मन्त्र सिकाउनु भयो त्यहाँ विश्वामित्रले राम लक्ष्मणलाई, बला अतिबला मन्त्र भनेर।
नाम होला नि, त्यसको नाम कहीँ छैन। नाम बलाधिकार
अनि त्यो सिकाइदिनु भयो। त्यसमा राम र लक्ष्मणलाई भोक र तिर्खा छैन अब। अनि गएर रामले चाहिँ मारिचलाई चाहिँ बोधो बाण हानेर चाहिँ 400 कोस पर पुर्याइदिनु भयो, किन पछि भूमिका छ नि उसको।
रामायणमा लेखेको
अब ताडकालाई त्यहीँ मारिदिनु भयो, सुबाहुलाई मारिदिनु। अनि त्यस पछाडि चाहिँ त्यहाँ यज्ञ सम्पन्न भयो। अनि त्यही बाटो अब यसरी चाहिँ जनकपुर जानुपर्छ हिँड भनेर विश्वामित्रले लिएर जानुभयो। बिच बाटोमा अहिल्या चाहिँ आफ्ना पतिको चाहिँ श्रापले गर्दाखेरि पत्थर भएर बसेकी थिइन्। अनि त्यहाँ चाहिँ रामको पाउ स्पर्श हुनासाथ उनी जस्ताको तस्तै भएर आइन् र आफ्नो पतिको लोकमा गइन्। अनि त्यस पछाडि जनकपुर जानुभयो। जनकपुरमा गएपछि धनुष भङ्गको कार्यक्रम सारा कुराहरू भयो। त्यसलाई लामो गरेर भन्यो भने लामो हुन्छ फेरि। धनुष भङ्ग सबै तपाईँहरूलाई थाहा छ। धनुष भङ्ग गर्नुभयो, सीता स्वयंवर भयो, सीतासँग चाहिँ विवाह भयो। अनि त्यति बेला चाहिँ व्यङ्ग्य गरेर चाहिँ तपाईँहरूको त्यो हाम्रो नि उहिले उहिले चाहिँ बिहामा चाहिँ सिलो हालेर एकले अर्कालाई व्यङ्ग्य गर्थे नि त। त्यहाँ नि अलिकति व्यङ्ग्य छ क्या, व्यङ्ग्य गरेका छन्। कस्ता हुन् तपाईँहरूको चाहिँ देशमा त चाहिँ खिर खाएर नि मान्छे जन्मिँदो रहेछ भनेर उतापट्टि जनकपुरकाले भने क्या, व्यङ्ग्य गरेका, खिर खाएर मान्छे जन्मिने कस्तो गाउँ हो तपाईँहरूको भनेर उनीहरूले भन्छन्। हामीले नि अचम्म मानेको छ नि, हलो जोतेर मान्छे निस्किने कस्तो गाउँ हो तपाईँहरूको भने नि उनीहरूले। रमाइलो छ क्या त्यहाँ व्यङ्ग्य।
बिहामा।
त्यसै गरेर बिहामा रमाइलो गरेको, त्यसै गरेर विवाह भयो। त्यहाँ लामो समयसम्म चाहिँ राम, सीता, भरत, शत्रुघ्न, लक्ष्मण सबै त्यहाँको सबै त्यहाँ गए। सबैलाई चाहिँ उनको चाहिँ राजा जनक राजा अनि शिरध्वज अनि उनका भाइ चाहिँ सबैको चाहिँ छोरीहरू उर्मिला, माण्डवी, श्रुतकीर्ति अनि सीता, चार भाइलाई चाहिँ चारवटी छोरीहरू दिए र विवाह सम्पन्न भयो। केही महिना त्यहाँ बसेर फर्कनु भयो। बिचमा परशुरामले अवरोध गरे, पुरानो धनु भाँचे भनेर के के नभनी भन्नुभयो। अनि त्यहाँ एकछिन वाद विवाद भयो। लक्ष्मणले झोकिएर गर्नु खोजेर रामले थम्याउनु भयो। अनि त्यस पछाडि चाहिँ परशुरामलाई थाहा भयो भगवान्को अवतार भएछ भनेर। अनि मैले थाहा पाएँ, अब मैले यो बाण चढाइसकेको कहाँ फालौँ भनेर चाहिँ भन्नुभयो रामले। अब त्यो ज्यादै नै उ भएपछि बाण त चढाउनै पर्यो, कहाँ फालौँ यो भन्दा परशुरामले भने, हे प्रभु त्यो बाण चाहिँ मेरो अहङ्कारमा फालिदिनुहोस्, किन म के के हुँ भन्ने थिएँ मैले अहिलेसम्म, अब त्यो मेरो अहङ्कारमा बाण हानिदिनुहोस् भनेर त्यसरी जानुभयो।
अष्ट चिरञ्जीवी होइन परशुराम हो।
हो त। अनि त्यस पछाडि चाहिँ अब राम वनवास जानुभयो। सबै कुरा घटना म छोटकरी भन्छु है। वनवास जानुभयो। अब वनवास गएर सीता हरण भयो, छोट्याइदिएँ है। सीता हरण भयो, रामले लडाइँ गरेर लिएर आउनुभयो। त्यस पछाडि आएर चाहिँ फेरि पुनः राज्यमा बस्नुभयो। त्यति बेलासम्म 14 वर्षसम्मको लागि वनवास थियो। 14 वर्षै किन जानु पर्यो, 13 वर्ष, 16 वर्ष, 15 वर्ष किन भएन भनेर मैले फेरि यहाँ प्रश्न पनि गरेको थिएँ। हाम्रो उहाँले चाहिँ उत्तर ल्याउनु कसैले ल्याएन। मैले एक सय पुरस्कार राखेको, उहाँले जित्नु भएको। किन 14 वर्ष, 13 वर्ष नभएर, 15 वर्ष नभएर 13, 14 वर्ष किन भन्ने कुराको चाहिँ कसरी हो ल तपाईँले पत्ता लगाउनु भनेको थिएँ। सबैले खोज्दै जानुभयो, तर उहाँले पत्ता लगाएको ठिक भयो।
के थियो त भन्दा रावणको आयु नै बाँकी 14 वर्ष थियो, अब अरू केही थिएन त्यहाँ। रावणको आयु नै जम्मा 14 वर्ष छ। अब त्यो त तारतम्य पहिल्यै मिलेर आएको छ नि त। त्यस कारण चाहिँ सबै त अभिनय थियो। चित्रकूटमा गएर बस्नुभयो, पछि उसबाट चित्रकूटबाट पछि गएर पञ्चवटीमा गएर बस्नुभयो। अनि त्यो खर दूषणका चाहिँ आए, त्यहाँ चाहिँ ऊ आई शूर्पणखा आई, त्यसको नाक कान काटेर पठाउनु भयो। त्यसपछि खर दूषणहरू चाहिँ 14,000 सेना लिएर आए, तिनलाई चाहिँ त्यहीँ बसेर रामले एक्लै एक अर्कामा चाहिँ माया चाहिँ खडा गरिदिएर एक्लै अर्कालाई राम देखेर आफै आफै हानेर जम्मै मरे। अनि राम चाहिँ हेरेर हाँसेर बसिराख्नु। त्यति बेलै सीतालाई चाहिँ लक्ष्मणले पनि थाहा नपाउने गरी तिमी चाहिँ आफ्नो वास्तविक रूप चाहिँ अग्निमा राख सुरक्षित र नक्कली छाया रूप चाहिँ सीता भएर बनाए, कसैलाई भाइलाई पनि थाहा दिनु हुँदैन भनेर भन्नुभयो। लक्ष्मणलाई पनि थाहा छैन त्यो कुरा। अनि सीता चाहिँ आफ्नो वास्तविक स्वरूप अग्निमा राख्नुभयो र छाया सीता भएर बाहिर दुरुस्त भएर बस्नुभयो। उनै छाया सीतालाई रावणले हरण गरेर लयो। अनि त्यस पछाडि चाहिँ राम चाहिँ जानुभयो, सुग्रीवसँग मित्रता गरेर राम जानुभयो। बाँदर सेना लिएर गएर 12 दिनसम्म लडाइँ भयो। रामको हातबाट कुम्भकर्णको अनि रावणको मृत्यु भयो। यसरी चाहिँ फेरि सीतालाई चाहिँ लिएर आउने बेलामा त्यहाँ अग्नि परीक्षा गरियो। त्यो त देखावटी कुरा थियो। अग्नि परीक्षा अरूलाई चाहिँ अग्नि परीक्षा आगोमा हाल्दा पनि सीता चाहिँ केही भएनन्, हो साँच्चै रहेछन् भन्ने अरूलाई पर्यो। भएको के हो र सीता आगोमा फाल्दाखेरि चाहिँ छाया सीता हरायो, सक्कली सीता निस्क्यो। अरूलाई त कुरो थाहा छैन, अरूले चाहिँ सीता जस्ता त त्यहाँ भने होइन, अरूले भएको त्यही हो त्यहाँ। अनि ठ्याक्क सक्कली सीता आउनुभयो। अनि फेरि आएर चाहिँ फेरि राजगद्दीमा बसेर 11,000 वर्ष 11 महिना 11 दिन रामले राज्य गर्नुभयो। त्यो राज्यमा कस्तो थियो भन्दा जसलाई जे चाहिन्छ वनानी नद्यो गिरयो वर्षानी दिवसिन्धव सर्वे कामदुधा आसन प्रजाना भरतर्षभ। त्यस्तो थियो कि रामको राज्यमा जहाँ जतिखेर जो जहाँ गए पनि जे चाहिन्छ उतिखेर जोसित मागे नि पाइने। हिँड्दाखेरिमा डाँडाको डाँडा पुग्यो भने डाँडासित मागे नि दिने, खोला पुग्यो भने खोलासित मागे नि दिने, जे खान मन लाग्यो नि पाइने, लाउन मन लाग्यो नि पाइने, गहना मागे नि पाइन्छ, जे मागे नि पाइने। त्यस्तो त्यति मात्रै हो र मृत्यु पनि इच्छा मलाई त मर्न मन लागेन भने मर्न पर्दैन थियो अरे रामको राज्यमा।
महिलाहरूले त गहना माग्थ्यो मलाई।
मृत्यु पनि मर्दिन भने मर्न पर्दैन थियो अरे, त्यतिसम्मको सुविधा रामको राज्यमा। यसरी चाहिँ राज्य गर्नुभयो रामले र चाहिँ अनि पछि आफ्ना छोराहरूलाई चाहिँ सबै सुम्पिएर चाहिँ अनि स्वधाम जानुभयो। आफ्नो फेरि छोराहरूलाई चाहिँ लवकुश छोराहरू पछि फेरि सीतालाई त्याग गर्नुभयो भन्ने छ। त्याग चाहिँ गर्भिणी भएको बेलामा त्याग गर्नुभयो। त्यो गर्भवती भएको बेलामा त्याग गरेको होइन, यो बुझ्नुपर्छ। गर्भवती भएको बेलामा के लेखा छ त्यहीँ यो आनन्द रामायण राम्रोसँग पढ्नुहोस्, त्यहीँ देख्नुहुन्छ सबै। गर्भवती भएको बेलामा नारीलाई उनले इच्छा गरेको चिज अब बेफाइदा भएर चाहिँ बर्बादै हुने त दिन भएन, नखाऊ भन्न पर्यो, नत्र नारीले इच्छा गरेको चिज खान दिनु, उनलाई जहाँ जान मन लाग्छ भन्छ त्यो ठाउँमा पुर्याइदिनु। बुद्ध जन्मिने बेलामा चाहिँ शुद्धोधन राजाले चाहिँ मायादेवीलाई चाहिँ मलाई त माइत जान मन लागेको छ महाराज भन्छ। ओहो यस्तो बेला त जे छ त्यो पुऱ्याउनु जाऊ त माइत भनेर चाहिँ पठाइदिनु भयो नि त शुद्धोधनले। माइत जाँदा बिच बाटैमा चाहिँ छोरो जन्मिया त हो नि बुद्ध, बिच बाटैमा जन्मिया। त्यस भएर गर्भवती भएको महिलाले अनुकूल खानेकुरा चाहिँ खाना जे माग्छिन् दिनु, जहाँ जान इच्छा गर्छिन् सकिन्छ भने पुर्याइदिनु भन्ने छ। सीतालाई रामले सोध्नु भएको छ त्यहाँ, सीता तिमी अहिले गर्भवती छौ, तिमीलाई के खान मन लाग्छ, कहाँ जान मन लाग्छ भनेर सोद्धा मलाई त अन्त होइन ऋषिको आश्रममा गएर आनन्दसँग बस्न मन लाग्छ प्रभु भन्छ। जान्छौ त? त्यसो भए यसलाई बहाना बनाउनु पऱ्यो, फेरि मलाई निकाल्यो भन्छन्, यसलाई बहाना बनाउनु भनेर धोबीको चाहिँ वचनलाई आधार लिएर होइन, कैकेयीको वचनलाई आधार लिएर निकाला गर्नुभयो। कैकेयीले पनि त्यहाँ भनेको छन् दुर्वाच्यहरू, त्यो वचनलाई आधार लिएर धोबीको वचनलाई चाहिँ आधार लिएर अनि निकाला गरिदिनु भयो। लोकले चाहिँ कस्ता चाहिँ सच्चा राम, यसरी धोबीले यसो भन्यो भन्ने बित्तिकै एउटा धोबीले भनेर के हुन्थ्यो त, तर उनी सच्चा थिए, त्यस कारण चाहिँ आफ्नो पत्नीलाई पनि निकालिदिए भनेर लोकले चाहिँ त्यतातिर भन्ने भयो। भित्री कुरा चाहिँ सीताले इच्छा गरेर पठाएको हो।
म आउँछु सीता, हरेक रात म आउँछु तिमीलाई भेट्न, अनि दिउँसो यहाँ राजकाज गर्छु, तिमीलाई भेट्न आउँछु, तिमी एक वर्ष अगाडिदेखि नै सबै तयारी गरेर भवनहरू, महलहरू, सुसारेहरू, हजारौँ सुसारेहरू, सबै सुविधाहरू अयोध्याभन्दा बढी थियो त्यहाँ। त्यस्तो गराएर अनि जनक राजालाई चाहिँ, जनक राजा र रानी उनलाई चाहिँ दुवैजनालाई तपाईँहरू आउनुहोस् छोरीको चाहिँ उ गर्नको लागि भनेर राजा रानी नै जनक राजा आएर उहीँ बसेका छन् वाल्मीकि ऋषि आश्रम, उनीहरूलाई बस्ने महल छुट्टै छ।
जय हो, जय हो। सियावर रामचन्द्र भगवानको।
राजाहरू सूर्यवंशी राजाहरूको चाहिँ यो कलियुग समाप्त भएपछि पुनः केही समय राज्य गर्नेछन् र त्यस पछाडि चाहिँ यिनीहरू 30 पुस्तासम्म राज्य गरेपछि सूर्यवंशी राजाहरूको राज्य सकिन्छ। सूर्यवंशी राजाहरू सकिन्छ कलियुग आएपछि भनेको छ। अनि त्यस पछाडि चाहिँ निमी नामका राजाहरूको वंश आउँछ। यही वंशमा चाहिँ यही निमी राजाको वंशबाट चाहिँ यो चन्द्रवंशी राजाहरूको वर्णनमा पवित्रीकृत चन्द्रवंशी राजा सहस्र शिर भएका विराट पुरुषबाट जुन चाहिँ कमल चाहिँ उत्पन्न भएका ब्रह्माजीले उनका पुत्र अत्रि हुनुहुन्थ्यो, ब्रह्माका पुत्र अत्रि हुनुहुन्थ्यो। अत्रिको आँखाबाट चाहिँ चन्द्रमा जन्मिएको भनेको छ। अत्रिको आँखाबाट चन्द्रमाको चाहिँ अब युग कल्प अनुसार होला, कतै चाहिँ चन्द्रमा चाहिँ समुद्रबाट जन्मिएका पनि भनेको छ हैन। यहाँ चाहिँ भागवतमा चाहिँ अत्रिको आँखाबाट चाहिँ चन्द्रमाको जन्म भयो। किनभने त्यहाँ तिनवटा ब्रह्मा, विष्णु, शिव तिनवटा देवताहरूलाई अत्रिको पत्नी अनुसुईयाले चाहिँ बालक बनाइदिएकी थिइन्। त्यही अंशबाट चाहिँ तिनवटा रूप निस्केका हुन् भनेर भनिन्छ। त्यही चाहिँ उनको आँखाबाट ती चाहिँ अत्रि जन्मेका थिए, अत्रिको आँखाबाट चन्द्रमा जन्मेका थिए। ती चन्द्रमालाई चाहिँ ब्रह्माजीले औषधिको र नक्षत्रको अधिपति बनाइदिनु भयो, मालिक बनाइदिनु भयो। र त्यो चाहिँ मालिकबाट ठुलो पद पाएको हुनाले चन्द्रमामा माता आयो। माता आएको हुनाले उनी चाहिँ अब गुरु, आफ्नै गुरु बृहस्पति कहाँ पढ्न जान्थे, चन्द्रमा के पढ्न जान्थे। अनि जाँदाखेरिमा चाहिँ बृहस्पतिकी पत्नी तारा थिए। तारा गुरुआमाको हिसाबले उनले चाहिँ आफ्नो पिता, आफ्नो पतिसँग चाहिँ पढ्न आएको आफ्नो विद्यार्थीलाई, शिष्यलाई सम्मान माया गर्थिन्। उनले ताराले त माया गर्थिन्, तर त्यो चन्द्रमाको चाहिँ नराम्रो बुद्धि थियो, व्यभिचार बुद्धि थियो। त्यसकारण त्यो व्यभिचार बुद्धिले गर्दा अकस्मात त्यहाँ के भयो त भन्दा ताराले चाहिँ गर्भवती भएपछि अनि त्यस पछाडि चाहिँ यो के हो कसो भनेर त्यहाँ भयङ्कर ठुलो चाहिँ हङ्गामा भयो।
भएपछि अब पत्तो लगाउन सकेनन्, अब कसरी भन्ने, अनि भन्न सकेनन्, पत्तो लगाउन सकेनन्। गर्दा गर्दै ब्रह्माजी समेत त्यहाँ आउनुभयो र यो पत्तो लगाउनु पऱ्यो कसको हो के हो भनेर चाहिँ भन्दाखेरि चाहिँ अनि भित्रबाट पेटैबाट चाहिँ त्यो बच्चाले बोलिदियो, ए दुष्ट आमा कसको हो भन्ने भनेर भित्र पेटबाट भनेपछि अनि ब्रह्माजीले चाहिँ यसो एकान्तमा लिएर जानुभयो। एकान्तमा लिएर गएर भन तिमीले जस्ता तस्तै भन त कसको भन्ने, चन्द्रमाकै हो मात्र भयो, चन्द्रमाको भनेपछि त्यसो भए त अब जसको गर्भ हो उसैको हुन्छ सन्तान। अब बृहस्पति पनि त्यहीँ छन्, सारा देवताहरू दुई फ्याक भयो, त्यहाँ झगडा भयो, त्यहाँ युद्धै भएको छ। ए राक्षसहरू यति खुसी भएको छन्, देवता देवताको बिचमा फाटो पऱ्यो नि त। अनि त्यस पछाडि चाहिँ राक्षसहरू खुसी थिए, राक्षसहरू सबै चन्द्रमाको पछि लिए त्यो गर्नलाई। कहिले कहिले यहाँ पार्टी मिल्छन् नि, कहिले नमिल्ने पार्टी पनि मिल्छन् नि, त्यस्तै हो त्यहाँ। भयङ्कर युद्ध भयो र आखिरीमा चाहिँ के भयो भन्दा चन्द्रमाको हो भनेपछि ल त्यसो भएपछि ल बृहस्पति अब यो गर्भ चाहिँ चन्द्रमाको रहेछ, तिमीले छोडिदेऊ अब भनेपछि। त्यसो भए भने चाहिँ बच्चा गर्भ चाहिँ उसैको भयो नि भयो, श्रीमती त मेरै हुन सक्छ, माया लाग्यो, राम्री पनि थिइन् कि के थियो अब त्यसो भनेछ भनेछन्। भनेपछि त्यहाँबाट चाहिँ ल ल भनेर अनि पछि ल छोरो त छोरो चाहिँ अनि त्यहाँ निर्णय भयो, छोरो अब जे जन्मिन्छ छोरो त बोल्यो छोरै जन्मिन्छ भने थाहा भइसक्यो, छोरो चाहिँ चन्द्रमाको, तारा चाहिँ बृहस्पतिकै भन्ने निर्णय भयो। निर्णय भयो भएपछि अनि त्यहाँबाट चाहिँ पछि छोरो जन्मियो। छोरो यति राम्रो सुनको चाहिँ मुना जस्तो कि यति राम्रो, त्यस्तो ज्ञानी, जन्मदैमा त्यस्तो भाषा बोलेको छ, त्यस्तो राम्रो सुन्दर छ। यसो देखेछन् बृहस्पति, होइन छोरो त म लानु पाए हुन्थ्यो भनेर बृहस्पति भन्छन्। फेरि चन्द्रमा म दिन्न भन्छ। एकछिन त्यसमा पनि झगडा भयो क्या, म दिन्न भन्ने ऊ म लान्छु भन्ने, राम्रो देखेपछि अर्कैको भयो भने लान्छु भनेको बृहस्पतिले फेरि। त्यसो गरेपछि झगडा एकछिन भयो र आखिरी चाहिँ अन्तिममा चाहिँ हुँदैन, जसको उसैको छोरो हुन्छ भनेर चन्द्रमाकै छोरा भए तिनीको नाम बुध हो। बुध भनेको ज्ञान, ज्ञानी, ज्ञान बुझ्ने, बच्चैमा पेटैमा त्यस्तो ज्ञानी कुरा गर्ने भयो हुनाले उनको नाम बुध राखियो। हो, यिनै बुधबाट अनि यहाँ एउटा चाहिँ ऊ थिइन् जुन उसको चाहिँ श्राद्धदेवबाट जन्मिएका सुद्युम्न भन्ने थिए होइन। त्यो सुद्युम्न भन्ने के भएको थियो त भन्दा त्यो उनको चाहिँ सन्तान भएनन्, श्राद्धदेवका सन्तान भएनन्। नभएपछि अनि गुरु वशिष्ठसँग गएर सोधे, गुरु सन्तान भएन के गर्ने होला भनेपछि एउटा यज्ञ गर्ने हुन्छ भनेर अनि यज्ञ गरायो। गराउँदाखेरि चाहिँ अब पुत्र प्राप्तिको लागि यज्ञ गरेका छन्, मन्त्र त्यस्तो छ। अनि रानीलाई चाहिँ छोरी पाउनु मन लागेर छ, रानीलाई छोरी पाउनु मन लागेर छ, ब्राह्मणहरू यज्ञ गरेर छोरो जन्माउन चाहिँ स्वाहा स्वाहा भनेको छ, यो त बर्बाद भयो भनेर ब्राह्मणलाई गएर खुसुक्क चाहिँ रानीले, ब्राह्मणदेव यो छोरी पाउने मन्त्र पढिदिनुहोस्, म तपाईँहरूलाई डबल दक्षिणा दिन्छु। उहिलेका न अहिलेका जहिले नि हुन्छ नि, लोभी नि हुन्छन्, दानी नि हुन्छन्, सबै बेला हुन्छ।
भक्तवत्सल भगवानको।
सबै ब्राह्मण लोभी पनि हुँदैनन् होइन। अहिले पनि लोभी नभएका ब्राह्मण पनि छन्, पुरोहितहरू पनि छन्, लोभ गर्ने पुरोहितहरू पनि छन्। त्यो उहिले पनि हुन्थ्यो, अहिले पनि त्यस्तै हो, सबै एकनासको हुँदैन नि त। त्यस पछाडि त्यसो भनेदेखि त ब्राह्मणहरू दक्षिणा पाइन्छ भनेर खुसु खुसु छोरी पाउने मन्त्र पढ्न थाले। त्यहाँबाट चाहिँ रानीले जन्माएकी त छोरी पो पाइन्छ। अब राजा त दम परे, गुरुबाट गयो, गुरु के अनौठो भयो, हजुरले गरेको कर्ममा यस्तो विपरीत परिणाम कसरी आयो? यो त हुनै नसक्ने कुरा। वशिष्ठले गरेको कर्ममा विपरीत परिणाम आउँछ भने के हो यो? भनेपछि कसरी छोरी भयो? यसो ध्यान दृष्टिले हेरेर त ब्राह्मणले यहाँ गरेर कैफियत गरेर थाहा भइहाल्यो। ब्राह्मणले घुस खाएको। अब यसबाट बचाउनु पर्यो भने अब के गर्ने त भन्दा, हे प्रभु जसरी नि गरिदिनु पर्यो गुरु भनेपछि अब भगवानको पुकारा गरे, नारायणको पुकारा गरेर वशिष्ठले हे प्रभु यस्तो यस्तो भयो, थामिदिनु पर्यो यहाँ भनेपछि ल ठिकै छ भनेर त्यो छोरी चाहिँ उसको नाम चाहिँ सुद्युम्न थियो, इला थियो। अब चाहिँ नारायणले चाहिँ छोरो बनाए चाहिँ उसको नाम अब सुद्युम्न भयो। छोरी हुँदा इला नाम थियो, अब छोरो भए चाहिँ सुद्युम्न नाम भयो। त्यो सुद्युम्न चाहिँ एक दिन आफ्ना मन्त्रीका छोराहरू आफू सबै साथीसँगै मिलेर जङ्गलमा चाहिँ शिकार खेल्न गएका, घोडा चढेर गएका। कहाँ पुगेछ भन्दा पार्वती वनमा पुगे, अम्बिका वनमा कि अम्बिका वनमा पुगे। त्यो अम्बिका वन पार्वतीले श्राप गरेको वन थियो, त्यहाँ जो पनि आउँछ पुरुष आउँछ त्यो स्त्री हुन्छ भनेर श्राप गरेको। त्यहाँ पुगेछन् तिनीहरू। घोडा चढेर शिकार खेल्न गएको, त्यहाँ झ्याम झ्याम गए, जाँदा त हेर्दा हेर्दै सबै घोडा चढ्ने केटाहरू चाहिँ सबै केटी भयो। लौ के भयो भनेर घोडाबाट भने जम्मै घोडा घोडी भएछन् सबै। के अचम्म हो यो भनेर दङ भयो, कसरी यस्तो हो भनेर यहाँ सोध्नु भएको छ परिस्थितिले, कसरी त्यो जङ्गलमा त्यस्तो भएपछि पार्वती महादेव एकान्तमा बसेर एउटा ब्रह्मचिन्तन अथवा कुनै चिन्तन गरेर चाहिँ बसेको बेलामा बिना सूचना ऋषिहरू चाहिँ शिवजी भाका पुगे। बिना सूचना जान हुँदैन क्या, त्यहाँबाट बिना सूचना पुग्दाखेरिमा पार्वतीलाई अप्ठ्यारो लाग्यो, बिना सूचना यिनीहरू चाहिँ आउने भनेर अनि पार्वतीले श्राप गर्नुभयो, यो जङ्गलभित्र यति एरियाभित्र चाहिँ जो आउला त्यो तुरुन्तै नारी होला भनेर श्राप गरिदिनु। त्यो श्राप थियो, त्यहाँ नारी भएपछि अनि त्यहाँबाट अरू त कता कता गए कथा छैन के अरे। सुद्युम्न चाहिँ अब चाहिँ केटी भए, अब केटी भएपछि त अब कता जाने, कता जाने, अब दरबार फर्किन पनि मन लागेन, राजकुमार अब राजकुमारी भएर कसरी जाने, दरबार फर्किनु मन लाग्यो, जङ्गलमै बसिरहेँ, म त जान्न भने जङ्गलमै उतै आश्रम गरेर बस्छु, यतै जिन्दगी फालिदिन्छु भनेर बसेँ। बसेपछि चन्द्रमाका छोरा यिनी बुध, यी बुध एकदमै राम्रा ज्ञानी पनि, घुम्दै घुम्दै आएका रहेछ। त्यस्तो राम्रो सुकुमार पुरुष त्यस्तै सुन्दरी जङ्गलमा एक्लै बसिरहेको, को हो के हो भनेर सोधपुछ भयो। भन्दाखेरि दुईजनाको बिचमा चाहिँ भेटघाट भयो। भएपछि अनि त्यस पछाडि चाहिँ त्यहाँ अनि यता आएर के भयो, यता आएपछि के भयो भन्दा यतातिर चाहिँ सबै आए, खै राजकुमार खै भन्दा त यस्तो यस्तो भयो घटना भयो, सबै आइमै भयो भनिदिएछन् राजालाई। लौ गुरुदेव के हो यो अनौठो, फेरि परिणाम बर्बाद भयो, फेरि छोरी भएछन्, के गर्ने भनेपछि अब भगवान् शिवको आराधना गर्नुभयो वशिष्ठले। शिवको आराधना गरेर शिवजी प्रकट भएर किन आराधना गर्नुभयो भन्दा मेरो त यस्तो यस्तो भयो भनेर त मेरो चाहिँ यजमानले यसो भनेका छन् प्रभु, उसलाई छोरो बनाइदिनु पर्यो भनेपछि शिवले चाहिँ त्यसलाई सधैँको लागि छोरो त बनाउन सकिँदैन, एक महिना छोरो हुन्छ एक महिना छोरी हुन्छ, शिवजीले दिनुभयो। अब ती चाहिँ सुद्युम्न छोरी भएर बसेको थिए तिनी, एक महिना छोरी भए, फेरि एक महिनापछि छोरो हुन्छन्। त्यो छोरी भएर बसेको बेलामा बुद्धसँग भेट भयो अनि त्यहीँबाट चाहिँ एउटा छोरो जन्मियो, त्यसको नाम पुरुरवा हो। त्यो पुरुरवा ब्रह्माण्डभरिको सुन्दर थियो, त्यति राम्रो थियो। त्यो पुरुरवा चाहिँ पृथ्वीमा आएर यहाँको राज्य गरेर बस्दै थिए। पृथ्वीमा यस्ता पुरुरवा राजा चाहिँ छन् अरे, अति सुन्दर राम्रा, ती जस्तो राम्रो ब्रह्माण्डमा अरू छैनन् अरे भन्ने सुने कि सुनेपछि चाहिँ स्वर्गकी उर्वशी अप्सरा सबैले नाम सुने कि उनीभन्दा राम्री कोही छैनन् भन्थे। ती उर्वशीलाई चाहिँ पुरुरवामा भेट्न जान मन लागेछ र पृथ्वीमा आए। साँच्चै नै राम्रा रहेछन् पुरुरवा राजा र दुईजनाको बिचमा भेटघाट भयो। र त्यस पछाडि चाहिँ उनीहरूको बिचमा फेरि विवाह पनि भयो। उनले एउटा शर्त राखेछन्, दुईटा मेरा यी भेडा छन्, भेडा राखेछन् क्या, भेडा भेडा भनेर चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्छन्।
चिन्नुहुन्छ? भेडा बाख्राको अर्को एउटा रूप भेडो, भेडो, दुईटा भेडा, यो मेरो यो दुईटा भेडा कहिले नै मसित छुट्दैनन्। यो भेडा चाहिँ जुन दिन फुकेर भाग्छन् त्यही दिनदेखि तपाईँलाई मैले छोड्छु। र अर्को शर्त, तपाईँलाई मैले चाहिँ बाहिर साधारण अवस्थामा सार्वजनिक रूपमा नाङ्गो शरीर देख्न पाउनु हुँदैन, मैले नाङ्गो शरीर देखेँ भने म तपाईँलाई छोडिदिन्छु भनेको थिइन् तिनले। त्यो सबै कबुल गरेका फेरि तिनले, त्यो पुरुरवाले हुन्छ भनेर कबुल गरेर गरेका। एक दिन त्यस्तै प्रसङ्ग भयो, रातमा चाहिँ बाहिर निस्कन पर्यो। उनी चाहिँ शयन गर्दाखेरिमा सायद कपडा लाएको थिए कि थिएन के थिए, बाहिर निस्केर जाँदाखेरि त्यो शत्रु आयो भनेर धपाउन जाँदाखेरिमा त फर्केर आए। आउँदाखेरिमा त भेडा पनि छैनन्। अनि राजा पनि झिलिक्क आकाशमा बिजुली चम्केको बेला पऱ्यो, झिलिक्क हुँदा त राजा त छैन, लुगै यस्तो पनि देखेँ नि, भेडा पनि छैन। उर्वशीले छोडिदिन्। त्यस पछाडि चाहिँ राजा विह्वल हुँदै गए, पछि लाग्दै गए। र त्यस पछाडि चाहिँ उनलाई चाहिँ भेट गरे, तर उनी आएनन्। एउटा थाली दिइन्। यस्तो प्रसङ्गले उनले चाहिँ तपाईँ यसैबाट चाहिँ तीन किसिमका चाहिँ अग्नि प्रकट गर्नुहुन्छ, अग्नि प्रकट गर्नुहुनेछ भनेर भनेकी छन्। यसरी चाहिँ राजाहरूको चाहिँ ऊ भयो। र निमी वंशमा यसरी चाहिँ ती राजाहरूको चाहिँ चन्द्रवंशी राजाहरूको चाहिँ सुरु हुँदै गयो। अनि यही वंशमा चाहिँ फेरि चाहिँ यतातिर के भयो भन्दा अब परशुराम गाधी राजाको प्रसङ्ग आउँछ। गाधी राजा नि यही वंशका हुन्, यो चन्द्रवंशी राजा हुन् गाधी राजा। गाधी राजाको छोरी थिइन् सत्यवती भन्ने। त्यो कथा मैले अस्ति पनि आएको थियो प्रसङ्ग त है यहाँनिर। सत्यवती भन्ने ती छोरी थिइन्। ती छोरी चाहिँ विवाह गरेर दिन पर्यो भन्दा एउटा चाहिँ ऋषि थिए, ऋचिक नामका ऋषि थिए। त्यो ऋषिले अब विवाह गर्न पर्यो भनेर चाहिँ कसको छोरी माग्ने त भन्दा पहिला पहिला ऋषि महर्षिहरूले ब्राह्मण भएर पनि छेत्रीकै छोरी विवाह गर्थे। त्यसो भएर ब्राह्मणले छेत्रीको छोरी विवाह गर्नुमा त्यो धर्म नाश हुन्छ भन्ने कुरा कहीँ पनि लेखेको छैन। त्यो लेखेको छैन। जन्मेको सन्तान फेरि ब्राह्मणै हुन्छ फेरि, त्यस्तो थियो। र ती ऋषि चाहिँ छोरी माग्न गए, राजा गएपछि अनि त्यस पछाडि चाहिँ मलाई तपाईँको चाहिँ छोरी दिनु पऱ्यो, किन आउनुभयो, स्वागत सम्मान गरेँ, तपाईँ म त विवाह गर्ने इच्छा हो, छोरी दिनुहुन्छ कि भनेपछि अब सङ्कट पऱ्यो राजा, यस्तो झुम्रे त कसरी दिने, जङ्गलमा तपस्या गरेर बसेका कसरी दिने, यस्तै भयो। भएपछि अनि त्यहाँ चाहिँ उनले चाहिँ यस्तो चाहिँ शर्त राखे, यति यति 1000 घोडा यसरी चाहिँ ल्याउनुहुन्छ यस्तो खालका भनेर चाहिँ कबुल गराए। त्यो उनले ल्याइदिए। ल्याएपछि विवाह।